हुन्छ। यो गछिया बजारमा चाहिँ विभिन्न प्रजातिका माछाहरू चाहिँ फ्रेस माछाहरू 200 रुपियाँ किलोदेखि 800 रुपियाँ 1000 रुपियाँ किलोसम्मका माछाहरू यहाँ फ्रेस माछा पाउन सक्नुहुन्छ। यो झिँगे माछा चाहिँ 1000 रुपियाँ किलो भन्दै हुनुहुन्छ। त्यस्तै यतापट्टिको यो माछा चाहिँ हेर्दै एक्स्ट्रा कलर पिङ्क पिङ्क कलरको माछा छ। यो सायद सिङ्गी माछा हुनुपर्छ। यो चाहिँ गछिया बजारमा। त्यस्तै साथीहरू यहाँ चाहिँ फुलहरू फलफुलका बोट बिरुवाहरू राख्नु भएको छ बेच्नको लागि। 50 रुपियाँदेखि लिएर 500 रुपियाँसम्मका फलफुलका बिरुवाहरू यहाँ बेच्न राख्नु भएको छ। उहाँ चाहिँ गोठगाउँदेखि आएको भन्नुहुन्छ गछिया बजारको लागि।
Hello friends, welcome to my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि सन्चै छु। साथीहरू अहिले चाहिँ म सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 मा रहेको गछिया बजारमा आएको छु। देख्न सक्नुहुन्छ यो पछाडि गछिया बजारको इन्ट्रान्स रहेको छ भने यो अगाडिपट्टिको बाटो यो चाहिँ इटरीबाट आउने बाटो हो। इटरीबाट 5 किलोमिटर पूर्व आयो भने हामी गछिया बजार आउन सक्छौँ। त्यस्तै यतापट्टिको बाटो चाहिँ यो महेन्द्र हाइवेको विराट चोकतिर जाने बाटो हो। साथीहरू म तपाईँहरूलाई गछिया बजारको चाहिँ विस्तृतमा भिडियो देखाउने छु, बजार भाउ बताउने छु र यहाँको बजारको चाहिँ अवस्था देखाउने छु। कृपया भिडियो मन परेमा एक लाइक सेयर सब्सक्राइब अवश्य गर्नुहोला। Let's see साथीहरू गछिया बजार। अब हामी गछिया बजार प्रवेश गर्दैछौँ। अब हामी यहाँबाट गछिया बजार प्रवेश गर्दैछौँ। गछिया बजारको मुखैमा चाहिँ यतापट्टि सब्जी आइटमहरू छ। यस्तै अगाडिपट्टि अदुवाहरू चाहिँ टन्न राख्नु भएको छ। हजुर यो अदुवा कसरी? 160 रुपियाँ किलो। किलो लाँदा 150 कि 160? अनि बेसार कहाँको यो, घरको कि तपाईँको खरिद बिक्री हो?
घरकै हो।
घरकै हो। कसरी बेसार यो?
बेसार यो 60 रुपियाँ पावा।
60 रुपियाँ बाबा। तपाईँको घरकै हो त यो?
हजुर,
घरकै हो यो बेसार?
यो किनेको घरको अलिकति छ पनि।
यो चाहिँ किन्नु भएको? घरको चाहिँ अलिकति छ। घरको चाहिँ कसरी किलो, यो चाहिँ कसरी किलो त?
घरको 100 रुपियाँ पावा, 120 रुपियाँ पावा।
ए घरको त अब प्योर होला नि त आफ्नै। अब यतापट्टि यहाँ मिठा आइटमहरू छ। यो पनि मैले हजुरलाई देखाउन चाहेँ। यहाँ जिलेबी छ, बुनिया छ, लड्डु छ, खाजा छ, चारपाटे। त्यस्तै साथीहरू यहाँनिर डोनट छ। डोनट कसरी गोटा यो? 10 रुपियाँ गोटा। अनि यो चाहिँ के हो? मालपुवा। कसरी हो चाहिँ? अनि समोसा 10 रुपियाँ गोटा। समोसा मात्रै कि समोसासँग सब्जी पनि आउँछ?
सब्जीसँग जोडीको 50।
जोडीको 50। अनि यो प्याजी पकौडा 5 रुपियाँ गोटा। अनि यो चाहिँ मिठाई आइटम रहेछ, यो चाहिँ
यो 80 रुपियाँ पावा, यो 100 रुपियाँ।
सरी बाबा। साथीहरू यो चाहिँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 मा लाग्ने गछिया बजारमा चाहिँ यहाँ यसरी सबै मुखैमा मिठाई आइटमहरू राख्नु भएको छ। होइन नि यो बुनिया अनि जिलेबी 70 रुपियाँ पाएको। साथीहरू यो चाहिँ मिठाईको रेट भयो गछिया बजारमा। तपाईँले देख्नुभयो मिठाई आइटमहरू। अहिले चाहिँ अब बजार ठ्याक्क साँझमा एकदम झमक्क हुने बेला भयो, त्यही भएर सबैजना चाहिँ आफूलाई चाहिने सामानहरू लिएर चाहिँ फर्किँदै हुनुहुन्छ, आफ्नो झोला भरेर सब्जी आइटमहरू किनेर। यहाँनिर घर खरबुजाहरू रहेछ, ठुल्ठुलो खरबुजाहरू। मैले सोध्न चाहेँ हजुर खरबुजा कसरी किलो कि गोटा? कसरी किलो? 30 रुपियाँ किलो। अनि यो अङ्गुर 60 रुपियाँ बाबा। साथीहरू 60 रुपियाँ बाबा अङ्गुर भन्नुभयो भने त्यस्तै यहाँनिर अब खरबुजा चाहिँ 30 रुपियाँ किलो भन्नुभयो।
80 रुपियाँ दाजु।
हजुर अफर हो यो?
हजुर
तपाईँको आफ्नै प्रोडक्सन?
होइन, हामी हजुर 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 खरिद गर्ने बिक्री गर्ने।
खरिद बिक्री? खरिद गर्ने अनि बिक्री गर्ने? ए यो सुपर फेना रहेछ।
हजुर
अनि नेपालकै प्रोडक्सन कि इन्डियन हो यो?
नेपालको हो।
नेपालको। फेना इन्डिया छ, सुपर फेना नेपालको भयो होइन?
हजुर फेना इन्डियन भयो, सुपर फेना नेपालको भयो।
कसरी यो चाहिँ? कसरी प्याकेट यो?
यो पकेट 80 रुपियाँ एउटाको।
1 किलोको हो?
हजुर, जोडी किन्दा 150।
ए जोडी किन 150। अनि यो पनि
यो पनि त्यस्तै हो, एउटाको 80, जोडी किन्दा 100।
जोडी किन। अनि कस्तो छ आज व्यापार गछियामा?
आजको व्यापार ठिकै छ, एकदम राम्रै भएको छ।
ठिकै छ, राम्रो छ, राम्रो हुन्छ।
हुन्छ, तपाईँको युट्युब च्यानल?
हजुर,
जोडी 300, जोडी 500, जोडी 300, जोडी 500।
के अफर? अफर हो, अफर कसरी कसरी हो?
अफर हो। 300मा दुईटा हो।
सबै लेडिज आइटम छ कि जेन्ट्स आइटम पनि छ?
जे लग लेडिज जेन्ट्स जे लग 300मा दुईटा।
लेडिज जेन्ट्स जे ल्याए पनि 200 होइन?
जोडी 300, जोडी
तिनटाको 200, लेडिज जेन्ट्स जे पनि जोडी 300 है।
दुईटाको जोडी 300।
धन्यवाद।
300मा दुईटा। आमा भेट बाउ भेट यता।
आमा यो सखुवाको पत्ता कसरी मुठा?
पत्ता हामीले 80 रुपियाँ 50 रुपियाँ त्यस्तै दिन्छौँ।
80 50।
हजुर, मुठा गन्ती गन्ती।
ए मुठा गन्ती गन्ती। हजुर हजुर। अनि हजुरको यो आफ्नै बारीको मकै
होइन, हामीले नि खरिद गरेको हो।
खरिद गर्नुभएको हो? कसरी भएको यो?
100 रुपियाँ।
100 रुपियाँ। कतिवटा छ यसमा?
10वटा।
10वटा। 10 रुपियाँ गोटा पऱ्यो। धन्यवाद। यहाँ यो प्लास्टिकको आरीहरू छ यहाँ। कसरी गोटा यो आरी? 500मा दुईवटा। साथीहरू 250 रुपियाँ गोटा यहाँ आरी छ, प्लास्टिकको आरी। यो चाहिँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 मा लाग्ने गछिया बजारमा, हरेक हप्ताको बिहिबार लाग्ने गछिया बजारमा यहाँ प्लास्टिकको भाँडाहरू। त्यस्तै यतापट्टि देख्न सक्नुहुन्छ माटाको भाँडाहरू छ। अनि यो खुत्रुके राख्नु भएको छ, कसरी गोटा खुत्रुके?
50 रुपियाँ, 100, 150, 100को 160, 500सम्मको छ।
यो 50। अनि 100को कुन यो
हेरी
500 खुत्रुको चाहिँ ठुलो, यो 500को। यसमा त 1 लाख पैसा नै घट्छ होला नि?
1 लाख मात्र।
1 लाख मात्रै घट्छ, बढी घट्छ। अनि यो धुपौरो कसरी गोटा? 70। अनि यो सानो सानो चाहिँ के पूजाको लागि? साथीहरू यस्तो पूजाको लागि माटाको सानो सानो आइटमहरू पनि राख्नु भएको छ यहाँनिर। यो चाहिँ मैले अघि पनि भने सुन्दर हरैचा वार्ड नम्बर 7 मा लाग्ने गछिया बजारमा यसरी माटोको आइटमहरू यहाँ पाउनुहुन्छ तपाईँहरूले बिहिबारे बजारमा। यहाँ चाहिँ इलेक्ट्रोनिक आइटमहरू छ। यहाँ हाम्रो भाइ हुनुहुन्छ साउजी, सबै आइटम राख्नु भएको छ।
हजुर, यो चाहिँ एकदम विशेष भनिदिनु तपाईँले, मैले हजुर हावै आउने हो।
भाइ यो एकदम पङ्खा, विशेष पङ्खा, हावा टन्नै आउँछ। अरे हावा गजबले आउँदो रहेछ हौ।
हजुर, यसको हजुरलाई 450मा आउँछ कि हाम्रो मार्केटमा चाहिँ।
कति यसलाई? 450मा आउँछ नि।
हजुर, तर एकदम कम्फोर्टेबल हुन्छ यो तपाईँलाई यताउता हिँडेर
एकदम हिँड्दै हिँड्दै होइन, एकदम हावा टन्नै आउँदो रहेछ। चार्ज वाला हो यो,
रिचार्जेबल, चार्ज गर्नु चलाउनु एकदम कम्फोर्टेबल।
चार्ज गरेर चलाउने। अनि अहिले यो गर्मीको बेलामा मच्छर धेरै आउँछन्, यो इन्सेक्ट किलरलाई कति पर्यो यसलाई?
मच्छर यसलाई तपाईँलाई हजुर यसलाई यो हजुरलाई धेरै पर्दैन, मिलाएरै हुन्छ। यहाँ चाहिँ एकदम रेट चाहिँ तलमाथि नगरी दिँदाखेरि चाहिँ 3.5मा पनि दिन सकिन्छ यो।
3.5मा दिन सकिन्छ है। अनि तपाईँसँग इलेक्ट्रोनिक आइटम, सबै इलेक्ट्रोनिक आइटम छ है यहाँनिर।
हावा खान कति आनन्द हुन्छ हेर्नु त, एकदम सबै नभने यताको सबै देखाउनु न के लाइभ हो, लाइभ हो भने एकचोटि देखाइदिनु।
हजुर। अनि यो फ्यान सानो मात्रै हो कि ठुलो पनि छ तपाईँसँग?
फ्यान मसँग स्टक माल घरमा छ, यहाँ चाहिँ सानो मात्रै।
सानो मात्रै। अनि यो कार देखाएँ, यो ब्लुटुथ कार होला होइन, यो स्पिकर
हजुर,
एकदम वेट भारी छ। अनि यो के सोलरवाला हो कि क्या हो? सोलर।
एकदम सोलरवाला। हजुर
ए कति यसको प्राइस चाहिँ?
छ
यसको प्राइस चाहिँ कति हो?
सानोमा चाहिँ यसको 1250 पर्छ।
प्राइस 1250 हो। ए साथीहरू देख्न सक्नुहुन्छ यहाँ गछिया बजार चाहिँ अब यो साँझको टाइम भयो। अहिले चाहिँ सबै उपभोक्ताहरू चाहिँ बजार भरेर फर्किने क्रममा हुनुहुन्छ। सबैले आफ्नो आफ्नो आफूलाई चाहेको आइटम बोकेर। बुवा हजुरसँग हामीसँग यो मसला आइटम च्याराङ मात्रै नि?
हजुर, त्यहाँ मसला जिरा मसलाहरू किलोको हेरी हेरी छ।
ए च्याराङ चाहिँ कसरी किलो छ? यो किलोको प्याकेट होला नि त यो होइन?
त्यो त 200को आधा किलो।
आधा किलो। यो चाहिँ आफै प्याकिङ गर्नुहुन्छ कि
यो रातो जर्ने चाहिँ कम्पनीकै हो, उता चाहिँ आफ्नै हो।
यी चाहिँ कम्पनीका भए? यो त सादा प्याकेट आफै प्याकिङ गर्नुहुन्छ, यो कम्पनीका भयो नि। अनि प्याकेटहरू भनौँ न, जिरा कति ग्रामको यो?
त्यो 250 ग्राम,
यो कतिको पर्यो यो?
त्यो 200को, यो 100को पऱ्यो आधी पाउ।
200 रुपियाँको। यो तपाईँको आफ्नै प्याकिङ हो यो पनि?
यो जम्मै यताको सबै आफ्नै।
सादा प्याकेट सबैको आफ्नै, तपाईँको आफ्नै। अनि यो साथी देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी 12 मासे मसला भन्छ नि यसलाई।
5 फोरन भन्छ, 5 फोरन।
हजुर, 5 फराउन, 5 फराउन मसलाहरू छ यहाँ यसरी।
कसैले 12 मसला पनि भन्छ होइन, 5 फोरन हो यो जम्मा चाहिँ।
हजुर। अनि यो कसरी प्याकेट यो चाहिँ?
त्यो 20को, यो 50को।
यो 20को, यो ठुलो चाहिँ प्याकेट 50को नि। हजुर, बजार बजारमा लिएर हिँड्नुहुन्छ।
बजार बजार
आजको बजार कस्तो रह्यो हजुर?
आज ठिकै छ, गर्मी छ, अलि
गर्मी छ, बजार त ठिकै छ होइन? बजार ठिकै छ, गर्मी चाहिँ अलि बढी नै छ।
गर्मी बढी छ, मेला छ आज, कम्ती नै छ बजारको।
आज चरिवा।
मेला चाहिँ कहाँ छ? शनिबार।
चरिवा यो गोकर्णदेखि तलतिर।
ए यता मेला छ आज। ए हजुर, धन्यवाद। यहाँ भाइ ताला चाबी बोकेर घुमिरहेको छ। भाइ यो कसरी हो ताला चाबी हो?
हेरी हेरी दाम हो।
यो ठुलोको कति हो?
450।
750। अनि यसको
180।
180। अनि घडी पनि रहेछ, यो एप्पलको वाच जस्तो छ, स्क्रिन टच हो यो। कति यसलाई चाहिँ?
300 हो।
यसलाई 300। वारेन्टी ग्यारेन्टी के छ?
वारेन्टी त पानीको।
पानीको?
कति 5 दिनको?
पानी पस्यो भने 5 दिनको
पानी पसो बनाउँदा फिर्ता हुन्छ।
फिर्ता हुन्छ। भाइको घर चाहिँ कहाँ हो?
मेरो घर धुबी छताबेली।
दुबी। दुबीबाट यहाँ बजार गर्न आएको।
छताबेली।
ए
किलो 40, आधी किलो 30। फुलकोपी 100 रुपियाँ किलो, मुला काँक्रा गाजर किलो 20,
भाइ यो फुलकोपी कसरी?
100 रुपियाँ किलो, 40 रुपियाँ किलो,
अनि परवल 40 रुपियाँ किलो, काँक्रा
काँक्रा 20 रुपियाँ किलो, 2 किलो 30।
2 किलो 30 है अफर आज।
अफर आज तपाईँलाई भनेर झन् 1 किलो फ्री हाल्ने।
अनि मुला
मुला 30 रुपियाँ किलो, 2 किलो 50।
2 किलो 50। यो फुलकोपी त पहाडको होला नि।
पहाडको पालुङ स्याउ 50 रुपियाँ भाउ, आधी किलो 90,
अनि च्याउ चाहिँ आधा किलो 50 रुपियाँ, आधा किलो 50, आधा किलो 90, पाउको 50, आधा किलो 90।
आधी किलो 90।
ए
कुन युट्युब च्यानलमा
साथीहरू, साउदीले भन्नुभयो यहाँनिर चाहिँ आज अफर प्राइसमा चाहिँ दिइरहेको छु भनेर देख्न सक्नुहुन्छ।
आयो काँक्रा मुलाको भाउजूहरू है।
देख्नुहुन्छ यो चाहिँ गछिया बजारमा हो, सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 गछिया बजारमा।
अगाडि बुद्री थाहा छ? पूर्व।
अहिले साँझको टाइममा बजार एकदम बाक्लो छ र बजार बहिनी इस्कुसको मुन्टा कसरी मुठा? 40 रुपियाँ। अनि यो धनियाँ चाहिँ लोकल हो कि हाइब्रिड हो? हाइब्रिड हो। साथीहरू, इस्कुसको मुन्टा पनि गछिया बजारमा छ। यता भाग लगाएर बस्नु भएको छ। त्यो चाहिँ भागको कसरी हो यो भिन्डी? 20 रुपियाँ भाग। अनि यो खरबुजा जोडीको 60। साथीहरू, इस्कुसको मुन्टा, खरबुजा सबै आइटमहरू बजारमा अहिले एभाइलेबल छ। गछिया बजारमा भेजिटेबल मार्केट एकदम ठुलो छ, धेरै धेरै धेरै। निगुरोहरू पनि टन्नै आइसकेको छ बजारमा, देख्न सक्नुहुन्छ। यतापट्टि कागती छ, पुरै कागती मात्रै। कागती कसरी हो, किलो कि गोटा?
किलो 280 रुपियाँ, 50को 8वटा, यो 10वटा, यो 6वटा,
यो 50को 8वटा, यो 10वटा, अनि यो चाहिँ
50को 6 दाना,
6वटा। साथीहरू, यो अलिक ठुलो साइजको चाहिँ 50को 6वटा दिइराख्नु भएको छ। अनि त्यस्तै यतापट्टि 50को
10 दाना,
10 दाना 5 रुपियाँ गोटा। यतापट्टि चाहिँ 50को 8 दाना दिइरहनु भएको छ यो कागती। यो चाहिँ गछिया बजारमा तपाईँहरू आउनुभयो भने गछिया बजारमा चाहिँ यो रेटमा यसरी पाउनुहुन्छ कागतीहरू। भिन्डी कसरी किलो?
20 रुपियाँ किलो।
20 रुपियाँ किलो। अनि बोडी
बोडी पनि आधी किलो 30,
आधी किलो 30। करेला
करेला पनि 1 किलो 30।
1 किलो 30। करेलाको दाम घट्यो अहिले।
जाइफल मालिस तेल बजारमा आइसकेको छ, चिन्ता नलिनु।
साथीहरू, करेलो 1 किलो 30मा आइरहेछ यो चाहिँ गछिया बजारमा।
एकचोटि।
साथै देख्न सक्नुहुन्छ यो चाहिँ मसला आइटमहरू छ। साथै यतापट्टि फलामको आइटमहरू छ यहाँ, तावा अनि यो खुर्पाहरू, हँसियाहरू, चुल्यासीहरू। हजुर, यसको यो कति दाम राख्नु भएको छ यो हँसियाको? 150। अनि यो कुटेको यसको 350। चुल्यासीहरू 350। अनि यो रोटी बेल्ने चौका बेल्न 350। ताईहरूको त हेरी हेरी साइज साइज अनुसारले होला होइन? 550। हजुर, यहाँको स्थानीय विराटनगर, विराटनगरबाट यहाँ बजार गर्न आउनुभएको है। ए धन्यवाद छ धेरै धेरै हजुरलाई। किन बजार सकियो, खोल्ने तयारीमा हुनुहुन्छ?
होइन, यो पाल चाहिँ झुन्डियो क्या, त्यो भएर
ए पाल चाहिँ निकाल्नु भएको?
पाल मात्र।
अब घाम पनि कम भयो नि त होइन? अनि सबै दाल आइटमहरू सबै राख्नु भएको छ, दाल जिराहरू। यो चाहिँ के बोडीको दाना हो यो? कसरी किलो यो चाहिँ? कसरी किलो यो चाहिँ? 160।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै दाल आइटमहरू, भटमासहरू भयो, बोडीहरू भयो, राजमाहरू, सबै दाल आइटमहरू राख्नु भएको छ यहाँ। बदाम, नरिवलहरू सुकेको। यो चाहिँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 गछिया बजारमा। यतापट्टि यो कोलाको बुङ्गा पनि छ। कसरी यो कोलाको यो के भन्छन् बुङ्गो होइन?
50को 3टा।
50को दिन्छ। यो चाहिँ अचार खाने कि सब्जी खाने?
अचार सब्जी।
सब्जी अचार खाने। यसलाई चाहिँ सब्जी कसरी खाने? पकाएर उसिनेर
सुनेर
पकाउने। अनि कटर तासी ओरी रेडी गरेर राखिदिनु भएको छ। अब गएर मरमसला हालेर पकाउँदा हुन्छ। कसरी यो चाहिँ पकाएको?
40।
यो कति ग्रामको कि कति केजीको पकायो यो?
यो एक पावा।
एक पावा भनेपछि 160 रुपियाँ किलो हो। निगुरो
निगुरो 30।
30 रुपियाँ। ए, तपाईँले चाहिँ लट्टेको साग लिएर बस्नुभएको?
हजुर, लट्टे छ, अनि यहाँ हेर्नु बोडी छ, अनि धनियाँ
कटर छ, बोडी छ, सबै। यो आफ्नै बारीको हो कि खरिद बिक्री हो?
आफ्नै बारीको।
आफ्नै बारीको। कटर पनि आफ्नै बारीको।
कटहर चाहिँ खरिदे हो,
कटर चाहिँ खरिद हो। कसरी गोटाको चाहिँ कटर कसरी?
अब यो बोटै लिएको छ
गोटै लिनुभएको छ। अनि बेच्नु पर्दा चाहिँ
100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा। धन्यवाद हजुरलाई। हजुर नमस्कार।
नमस्कार।
हजुरको यहाँ पसल छ कि पसलै छ?
मेरो पसलै पसल यहाँ भित्र छ मेरो, यो टहराभित्र छ पसल।
टहरामा पसल छ।
हजुर
तपाईँ चाहिँ गाडी गाडी सामान लिएर आउनुहुन्छ अनि व्यापारीहरूलाई चाहिँ यहाँका साना व्यापारीहरूलाई चाहिँ सामान दिनुहुन्छ बिहान, अनि बेलुका भएपछि कतिको बिक्री भयो।
हजुर, व्यापारी। हजुर हजुर हजुर
जस्तो कसैले पुरै बेच्न सकेन भने त्यसलाई के गर्ने त? अनि
हजुर, सकेन भने छोडिदिने, उसले अब जति बेच्छ जति दिन्छ, अरू अरू रहेको अर्को दिन दिन्छ।
अर्को दिन्छ, सामान फिर्ता लिने त हुँदैन।
अर्को दिन सामान फिर्ता हुँदैन, उसले बेच्छ फेरि बेचेर दिने हो।
ए जस्तो आजको बजारमा बेचिसक्यो सकेन भने भोलि बजार कहाँ लाग्छ अनि त्यहाँ बेच्छ अनि त्यहाँबाट दिन्छ है।
हजुर, त्यहाँ बेच्छ। अब उनीहरूसँग लगभग कसैसँग हप्ता दिनको मात्रै बजारमा भेट हुन्छ, कुनैसँग 3-4 दिनको बिचमा भेट हुन्छ, त्यही भेट भएको बेला अनि दिन्छन्, लिने हो।
ए दिन्छ, त्यो गर्ने भने भनेपछि हजुर चाहिँ अब पहाडतिर कता कताबाट लिएर आउनुहुन्छ, होलसेलमा लिएर आउनुहुन्छ, आफ्नो पनि पसल छ, प्लस यहाँ साना व्यापारीहरूलाई सामान पनि दिनुहुन्छ।
त्यस्तै हो। हजुर हजुर, आफ्नो पनि छ। हजुर हजुर
धन्यवाद, धेरै धेरै राम्रो काम। किनभने बिना लगानी कोही एउटा व्यापारीले चाहिँ सानो व्यापार गर्न सक्यो नि त होइन, उदाहरणीय काम छ, यो पनि राम्रो काम हो।
हजुर, सकिन्छ।
धन्यवाद हजुरलाई। साथै देख्न सक्नुहुन्छ यहाँ चाहिँ काँक्राहरू छ। साथै आफ्नै बारीको काँक्रा चाहिँ खरिद बिक्री हो?
आफ्नै बारी काँक्रा
आफ्नै बारीको। घिरौँला पनि आफ्नै बारीको?
सबै मेरो, यो सबै आफ्नै बारीको
सबै तपाईँको अर्ग्यानिक हो यो।
अर्ग्यानिक हो।
ए कसरी किलो त काँक्रा अनि?
काँक्रा 40 रुपियाँ किलो, हेरोला 80 रुपियाँ किलो,
80 रुपियाँ किलो। अनि फर्सी पनि आफै फलाउनु भएको हो कि?
आफ्नै फलेको,
आफै। टमाटर आफ्नै हो है, राम्रो कुरा हो आफ्नो।
टमाटर पनि आफ्नै।
तपाईँको 8मा पर्छ घर, आज बजार 7मा आउनुभयो। ल धन्यवाद। साथीहरू 20 रुपियाँ मुठा निगुरो छ यहाँनिर, यी ल्याउनु भएको छ, 20 रुपियाँ मुठा भन्दै हुनुहुन्छ। अनि आमा यो बेसार, आमा बेसार आफ्नै हो कि खरिद बिक्री हो?
बेसार खरिदै हो, खरिदै हो।
यो खरिद गरेर खरिद गर्ने बिक्री गर्ने। अनि यो दाल चाहिँ
दाल हो, खरिद गर्ने
खरिद गर्ने बिक्री गर्ने।
यो
लुका छ यहाँनिर, लुका कसरी गोटा?
लौका लगाउने 40 रुपियाँ गोटा।
40 रुपियाँ गोटा। यो त कस्तो अर्कै बिचमा पाटा पाटा भएको खरबुजा टाइपको छ, घिउ लौका।
यो घिउ लौका
ए यो चाहिँ अलिकति घिउ लौका है, अलग्गै टेस्ट हुने। अनि यो आफ्नै बारीको हो कि तपाईँले?
आफ्नै बारेको हो।
अनि यो पनि आफ्नै बारीको कटहर। कसरी गोटा कटहर चाहिँ?
कटहर चाहिँ अब किलोको 50 रुपियाँ
किलोको 50 रुपियाँ। अनि उता परतिर त 100 रुपियाँ किलो भन्दै हुनुहुन्थ्यो, तपाईँले त
होइन, अब अढाई किलो छ 100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा 2.5 किलोको। साथीहरू देख्न सक्नुहुन्छ बजारमा विभिन्न मूल्यहरू छ। अगाडिपट्टि मैले सोधेँ, उहाँले 100 रुपियाँ किलो भन्दै हुनुहुन्थ्यो भने यहाँ चाहिँ 50 रुपियाँ किलोमै कटहर दिइरहनु भएको छ। अनि यो टाइममा पनि ब्रोकाउली लिएर बस्नुभएको छ। यो पहाडको होला नि ब्रोकाउली, यो मधेसकै हो? अफ सिजन भएर होला नि सानो सानो फुल भएको। यो बेसिजनको भएर चाहिँ ब्रोकाउलीहरू देख्न सक्नुहुन्छ, सानो सानो फुल छ। तर जे होस् नयाँ टेस्ट लिनको लागि ब्रोकाउली उहाँले राख्नु भएको छ। गछिया बजार निकै नै बाक्लो हो, भिडभाड छ अहिले साँझको टाइममा।
भाइ यो आँप कसरी भाग?
20 रुपियाँ भाग।
20 रुपियाँ भाग। यो त पाकिसक्यो क्या, गिलो गिलो छ त अनि।
हजुर,
कहिले टिपेको?
हिजोको।
हिजोको। लौका पनि तिम्रै हो? कसरी गोटा लौका?
40 रुपियाँ।
यो ठुलो पनि 40, सानो पनि 40। यहाँ साला खाला 40 रुपियाँ गोटा लौका छ, देख्न सक्नुहुन्छ। यो त कति किलोको होला भाइ यो?
जोखो बजी 5 किलो।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ 4 किलो 360 ग्रामको लौका 40 रुपियाँमा दिइरहेछन् भाइले। यो चाहिँ गछिया बजारमा छ। यस्तो हरेक हप्ताको बिहिबार लाग्ने गछिया बजार। यतापट्टि घिउसिबीहरू छ, काँक्राका विभिन्न प्रजातिहरू छन्। त्यस्तै प्रजातिमध्ये यहाँ एउटा अलग एक्स्ट्रा प्रजाति देखेँ मैले। कसरी किलो छ यो?
20 रुपियाँ किलो, 20 रुपियाँ किलो काँक्रा, 20
20 रुपियाँ किलो। ए अफरमा 20 रुपियाँ किलो काँक्रा दिइरहनु भएको छ। यो धनियाँ तपाईँकै हो कि यता दिदीको धनियाँ?
लोकल होला नि, 20 रुपियाँ।
धनियाँ मेरो।
कसरी किलो धनियाँ?
धनियाँ।
180। 180 रुपियाँ किलो। यसै पालिको धनियाँ हो यो, नयाँ धनियाँ।
नयाँ धनियाँ।
अनि यो मुसुरीको दाल
पिसेको 150, दाना 140।
त्यो चाहिँ 140।
120।
साथीहरू गछिया बजारमा देख्न सक्नुहुन्छ यहाँ यति राम्रो कञ्चन दाल चाहिँ 140 रुपियाँ किलो दिइरहनु भएको छ यो मुसुरीको दाल। यो चाहिँ गछिया बजारमा हरेक हप्ताको बिहिबार लाग्ने गछिया बजारमा तपाईँहरूले पाउन सक्नुहुन्छ। 140 रुपियाँ किलो मुसुरीको दाल। साथीहरू यो चाहिँ खेसारी दाल हो, पिसेको दाल। यो चाहिँ 120 रुपियाँ किलो। यसमा मुसुरी पनि मिसिएको छ कि क्या हो?
होइन, खेसारी भिन्दै छ।
यो रातो रातो मुसुरी होइन त, यो पहेँलो पहेँलो रातो मिसिएको छ, मिक्स हो, मिक्स दाल हो।
यो मिक्स दाल हो।
ए राजमा। साथीहरू यो राजमा 180 रुपियाँ किलो छ यहाँ यसरी देख्न सक्नुहुन्छ गछिया बजारमा। के को साग हो यो? पटुवा। कसरी मुठा? 20 रुपियाँ मुठा। साथीहरू यो चाहिँ पटुवाको साग यहाँ 20 रुपियाँ मुठा देख्न सक्नुहुन्छ यहाँ गछिया बजारमा।
20।
साथीहरू देख्न सक्नुहुन्छ यो डुनट यहाँ यसरी फ्रेस फ्रेस डुनट राख्नुपर्छ। कसरी गोटा हो यो? 10 रुपियाँ गोटा। देख्न सक्नुहुन्छ साथीहरू यहाँ यसरी फ्रेस यहाँ बनाउँदै यहीँ चाहिँ यसरी बेच्दै हुनुहुन्छ 10 रुपियाँ गोटा। यो चाहिँ गछियाको बिहिबारे हाटमा चाहिँ यसरी फ्रेस डुनट यहाँ यसरी पाइन्छ, देख्न सक्नुहुन्छ। साथीहरू यो आइटम चाहिँ कपडाको आइटमहरू छ यहाँनिर, लेडिज जेन्ट्स कपडाहरू सबै कपडा आइटमहरू यो एरियामा छ। र यसको उत्तरपट्टि चाहिँ सब्जी आइटमहरू छ, देख्न सक्नुहुन्छ। यो सबै कपडा आइटमहरू हो, कपडा प्लस कस्मेटिक आइटमहरू। अब लगभग साँझको अहिले 6:30 बज्यो, लगभग लगभग व्यापारीहरूले चाहिँ आफ्नो सामानहरू चाहिँ उठाएर प्याक गर्ने बेला हुँदैछ। त्यही भएर त्यही हिसाबले उहाँहरूले सामानहरू चाहिँ प्याक गर्नलाई रेडी गर्दै हुनुहुन्छ। यो सबै लेडिज जेन्ट्स आइटमहरू कपडा आइटमको लाइन पर हो। यतापट्टि दालहरू आइटम भयो, बेसार, खुर्सानी भने अब यहाँबाट सब्जी आइटम सुरु हुन्छ। यहाँ आलुको भाउ झरो भन्दै हुनुहुन्छ, उहाँलाई सोधिहालौँ। हजुर कसरी किलो आलु?
3 किलो 100, 2.5 किलो 100।
2.5 किलो 100, 3 किलो 100। यो 3 किलो 100 होला होइन? 2.5 किलो 100, यो 3 किलो 100। यो त नयाँ आलु जस्तो देखिन्छ, पहाडको नयाँ आलु हो। यो चाहिँ यहीँको लोकल आलु।
लोकल आलुको भाउ झऱ्यो।
बहिनी काँक्रा कसरी किलो? 20 रुपियाँ, 50 रुपियाँ किलो। यो कसरी यो भागको बढी?
20 रुपियाँ।
अनि परवल?
परवल पनि 20 रुपियाँ।
परवल पनि 20 रुपियाँ। गाजर पनि त्यही होला।
गाजर पनि 20 रुपियाँ भागा हो।
यो पहाडको फुलकोपी आज फुलकोपी कसरी किलो? 60 रुपियाँ किलो फुलकोपी। अफरमा आज पुरै अफरमा
काँक्रा लैजानु 2 किलो 50,
2 किलो 50, 1 किलो 30। साथै देख्नुहुन्छ पुरै अफर भन्दै हुनुहुन्छ। अहिले साँझ परेपछि 60 रुपियाँ किलो चाहिँ फुलकोपी, पहाडको फुलकोपी। यो पुरै सब्जी लाइन हो। साथीहरू यहाँनिर लामो लामो साइजको बोडी छ। साथी कसरी बोडी यो? 30 रुपियाँ मुठा, 20 रुपियाँ मुठा, 20 रुपियाँ मुठा बोडी देख्न सक्नुहुन्छ साथीहरू। निकै ठुलो ठुलो मुठाहरू छ गछिया बजारमा बिहिबारे हाटमा।
सब्जीको आइटमहरू यो गछिया बजारमा चाहिँ एकदम भरपुर सबै आइटमको सब्जीहरू। निग्रो पनि हजुरकै हो? 30 रुपियाँ मुठो निग्रो, 30 रुपियाँ। देख्न सक्नुहुन्छ साथीहरू। सिमे साग पनि 30 रुपियाँ है साथीहरू। यो सिमे साग पनि 30 रुपियाँ मुठा भन्दै हुनुहुन्छ। जस गछिया बजारमा सब्जी आइटमहरू चाहिँ लगभग लगभग धेरै आइटम, सबै आइटमहरू चाहिँ यहाँनिर देख्न पाइयो। यहाँसम्म कि कोपी पनि 50-60 रुपियाँ किलो फुलकोपीहरू। साथीहरू यहाँ यसो दाल आइटमहरू छ यहाँनिर। साथीहरू आउने जाने क्रम जारी नै छ। हाई हाई हेलो, यो चाहिँ गछिया बजार बिहिबारे हाट देख्न सक्नुहुन्छ। भिडभाड एकदम अहिले पनि त्यत्तिकै छ, लगभग लगभग अहिले साँझको चाहिँ 6:30 बजिसक्यो, त्यही पनि त्यत्तिकै भिडभाड देख्न सक्छौँ हामी बजारमा। यतापट्टिको साइडमा चाहिँ कपडा आइटमहरू छ, सबै कपडा आइटमहरू, फ्यान्सी कपडाहरू। म्याक्सिमम् बजारमा भनेको फ्यान्सी कपडाहरू नै ल्याउने राख्ने गरिन्छ। यो पनि फ्यान्सी कपडामा पनि धेरै आइटमहरू चाहिँ अफर भयो, यसरी पिस यसरी जोडी भनेको देखियो साथीहरू। यहाँनिर बच्चाको खेलौनाहरू छ, देख्न सक्नुहुन्छ बच्चाको खेलौनाहरू। यो चाहिँ बच्चाको खेलौनाहरू। यहाँ चाहिँ आयुर्वेदिक आइटमहरू छ, यो सबै आयुर्वेदिक आइटमहरू। यो चाहिँ के हो? यो के हो? अनि यो चाहिँ, अनि यो पदमचाल, अनि यो चाहिँ तपाईँसँग सबै आयुर्वेदिक आइटम छ नि। यो चाहिँ के हो? यो कालो कालो,
कालो नुन,
यो कालो नुन, बिरे नुन, बिरे नुन यस्तो आउँछ नि ढिका ढिका।
बिरेनुन बिरेनुन
अनि यो चाहिँ सिधै नुन
फर्केरी,
फड्किरी। अनि यो चाहिँ के?
साल्दो साल्दो चौसो।
यो चौसुर्ने के को जालो हो यो चाहिँ?
यो तिते जालो ए बिगाट भेटको दबाई।
यो चाहिँ के काँचो सिम्रिक होइन?
यो बिकुमाहरू।
यो काँचो सिमरी, यो बिकुमा पाचमले।
काँचो सिम्रिक। अनि यो शङ्ख पनि बेच्न राख्नुभएको? साथीहरू गछिया बजारमा देख्न सक्नुहुन्छ सबै आयुर्वेदिक आइटमहरू राख्नु भएको छ यहाँबाट। हिमाली भेगको आइटमहरू, जडीबुटी आइटमहरू। साथै देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै लेडिजको झुम्का आइटमहरू, कानको मुन्द्री टपहरू के के भन्छन् यसलाई, सबै लेडिज आइटम छ। भाइ यसको रेट चाहिँ के अलग अलग होला नि? हेरी हेरी होलसेल 100 हो कि हेरी हेरी अलग अलग रेट छ?
100 जुन लाइन 100 होलसेल।
जुन जुन लगाए पनि 100, यो माला लगाए पनि 100, कानको झुम्का लगाए पनि 100। साथीहरू यो चाहिँ गछिया बजारमा जुनसुकै लेडिज आइटम यो कानको झुम्का माला लगाए पनि 100 रुपियाँ भन्दै हुनुहुन्छ। यो चिकचिका परेको ब्यागहरू कसरी गोटा हो?
यो 250 को हो, 200 मात्रै, 200।
जुन लगाए पनि 200,
जुन पनि लिने हो 200।
होलसेल दाम, जुन लगाए पनि 200 रुपियाँ है।
होलसेल दाम, होलसेल दाम हो।
यो तपाईँको आफ्नै प्रोडक्सन हो कि खरिद बिक्री हो?
यो हामीले बनाएको राजस्थानको हो।
राजस्थानको, राजस्थानबाट बनाएर यहाँ ल्याउनु भएको बेच्नलाई।
इन्डियाको।
ए भनेपछि तपाईँ हरेक हप्ताको बिहिबार यहाँ गछिया बजारमा आउनुहुन्छ है बेच्नको लागि?
राम्रो छ बजार कि।
हजुर। साथीहरू अब म गछिया बजार लगभग घुमेर अब म बाहिर निक्ल्दैछु। अगाडिपट्टि मासुको आइटमहरू छ भन्ने मैले सुने, माछा मार्केटहरू, अरू आइटमहरू। अब म त्यहाँ जाँदैछु, तपाईँहरूलाई त्यहाँको बारेमा देखाउँदैछु। सब्जी चप्पल मात्र देखाएँ मैले, यो सबै एक दाम हो कि अलग अलग दाम छ?
यताको 250, यता 350।
यताको 350, यताको 250 है लेडिजको चप्पलहरू। साथीहरू देख्न सक्नुहुन्छ यो गछिया बजारमा चाहिँ लेडिजको यति राम्रो राम्रो चप्पलहरू सस्तो मूल्यमा चाहिँ उहाँले राख्नु भएको छ। हजुर नेपाली ब्रान्ड हो नि हो? तपाईँको आफ्नै प्रोडक्सन हो कि यो खरिद बिक्री हो? आफ्नै हो। हजुरको यो गौशाला, काठमाडौँ गौशाला कि
यहीँ बलिया गौशाला बाँसबारी
ए बलिया गौशालामा चाहिँ प्रोडक्सन गर्नुहुन्छ।
हजुर।
देख्न सक्नुहुन्छ साथीहरू, कति राम्रो आइटमहरू, चप्पल आइटमहरू सोचे भन्दा पनि धेरै कम मूल्यमा हेर्दा एकदम आकर्षक चप्पलहरू चाहिँ यहाँ गछिया बजारमा राख्नु भएको छ। तपाईँ हरेक हप्ता आउनुहुन्छ नि यहाँ गछिया बजारमा?
गछिया बजारमा बिहिबार बिहिबार आइन्छ।
साथीहरू, यदि कोही गछिया बजार आउँदै हुनुहुन्छ यो आइटम किन्न भने बजार इन्ट्री गर्ने बित्तिकै तपाईँको बस्ने ठाउँ यही हो सधैँ पट्टि बस्नु भएको छ।
सधैँ।
यहाँबाट हजुरहरूले आफूलाई मनपर्ने आइटमहरू कलेक्ट गर्न सक्नुहुन्छ। साथै देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा के सब्जी यो होलसेल हो कि के हो, अलग अलग दाम हो? को सब्जी तपाईँ हो? जोडीको के के भनेर बजिरहेको छ माइकमा, के हो, कसरी गोटायो?
जोडी 300, जोडी 500।
जुनसुकै लगाए पनि 300 र 500को छ।
होइन होइन, जुनसुकै होइन, हेरी हेरी छ।
ए हेरी हेरी, ए सबैको अलग अलग दाम छ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ लेडिज आइटम, जेन्ट्स आइटम सबै राख्नु भएको छ, सबैको अलग अलग दाम भन्दै हुनुहुन्छ उहाँले। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ गछिया बजारमा यो पुलिस बिटको ठ्याक्कै अगाडिपट्टिको पसल हो यो। यहाँ चाहिँ बजारको दिन मात्र नभएर हरेक दिन यहाँ चाहिँ सब्जी आइटमहरू राख्नुहुन्छ। कसरी भाइ यो सिबी?
120 हो सर।
120। अनि भिन्डी,
भेन्डी 60 रुपियाँ किलो, 60, बोडी 60।
करेला बुढी 60। साथीहरू देख्न सक्नुहुन्छ यो ठ्याक्कै हाइवेमै, महेन्द्र हाइवेसँगै जोडिएको यो पुलिस बिटको अगाडिपट्टि सब्जी आइटमहरू यहाँ सधैँभरि नै बजारका दिन मात्रै नभएर हरेक दिन यहाँ तपाईँहरूले सब्जी आइटमहरू भेट्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै महेन्द्र हाइवेसँगै जोडिएको छ। बजारको मुखमा छिर्नुभन्दा थोरै अगाडिपट्टि 365 दिनै पाउँछ यहाँ है, 365 दिनै पाउँछ भन्नुहुन्छ। बिहान कति बजी खोल्नुहुन्छ? बिहान कति बजी खोल्नुहुन्छ पसल?
5 बजेर 8 बजीसम्म, 5 देखि 8।
बिहान 5 देखि बेलुका 8 बजीसम्म। साथीहरू बिहानको 5 बजीदेखि बेलुका 8 बजीसम्म यहाँ सब्जी आइटमहरू तपाईँले 365 दिनै पाउनुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ गछिया बजारमा यसरी कति राम्रा राम्रा रङ्गी चङ्गी फुलहरू बेच्न ल्याउनु भएको छ। गोर्खाबाट आएको भन्नुहुन्छ। विभिन्न प्रजातिका फुलहरू, फलफुलका बिरुवाहरू लिएर आउनुभएको छ। उहाँले चाहिँ बजार बजारको दिन यसरी बजारमा डुलाएर बेच्नुहुन्छ। प्लस उहाँहरूको आफ्नै नर्सरी पनि रहेछ गोठगाउँमा। यहाँ विभिन्न प्रजातिका फुलहरू 50 रुपियाँदेखि लिएर 250, 300, 400, 500 सम्मका फुल र फलफुलका बोट बिरुवाहरू पाउँदो रहेछ। यो चाहिँ गछिया बजार छिर्ने मुखैमा बाटादेखि पश्चिमपट्टिको साइडमा यो फलफुलको बिरुवाहरू राख्नु भएको छ बेच्नको लागि। देख्न सक्नुहुन्छ कति राम्रा फलफुलका बिरुवाहरू छन्। एरिका पाम 80 रुपियाँ भन्दै हुनुहुन्छ, यो धुपीलाई 80 रुपियाँ। त्यस्तै यतापट्टि यो ठुलो एरिका पाम। त्यस्तै साथीहरू यहाँनिर चाहिँ माछा आइटमहरू छ। यो माछा आइटम चाहिँ गछिया बजारको पश्चिमपट्टि जुन हामी इटहरीतिर जान्छौँ, इटहरी लाग्दाखेरि गछिया पुल छ। पुलको मुनि चाहिँ यसरी हरेक हप्ता बजारको दिन पुलको मुनिपट्टि माछाहरू बेच्न राखिन्छ। रु माछा, रोही माछा 350 रुपियाँ किलो, यो नैनी माछा 200 रुपियाँ किलो भन्दै हुनुहुन्छ उहाँहरूले। त्यस्तै पङ्कजहरू अनि यो 350 रुपियाँ किलो, झिँगे माछा राख्नु भएको छ 800 रुपियाँ किलो। यस्ता विभिन्न प्रजातिका माछाहरू चाहिँ यहाँ स्थानीय खोलाका, स्थानीय पोखरीका माछाहरू बेच्नको लागि विभिन्न ठाउँबाट व्यापारीहरू आएर यसरी बस्नु भएको छ। जलकपुर पनि 350 रुपियाँ किलो भन्नुभयो। त्यस्तै कसैले 350 रुपियाँ भन्नुहुन्छ, कसैले 300 रुपियाँ। सबै व्यापारीको आफ्नो आफ्नो दाम छ, आफ्नो आफ्नो बजार मूल्य छ। देख्न सक्नुहुन्छ सबै फ्रेस माछाहरू छन्। यहाँ चाहिँ 200 रुपियाँदेखि लिएर 1000 रुपियाँ किलोसम्मको फ्रेस माछाहरू चाहिँ यो गछिया बजारमा पाउँदो रहेछ। मैले पनि भने साथीहरू, माछा पाउने लोकेसन भनेको चाहिँ तपाईँको गछियाबाट इटहरीतिर जाँदाखेरि पुलको मुखैमा देखि यसो तल झऱ्यौँ भने हामी पुलको मुनिपट्टि उत्तरपट्टिको साइडमा चाहिँ साउजी देखाउँदै हुनुहुन्छ, यो चाहिँ 2 किलाको छ भनेर जलकपुर। अनि यो रुहु माछाहरू, त्यस्तै पम्फलेटहरू अनि विभिन्न प्रजातिका धेरै प्रजातिका माछाहरू चाहिँ यहाँ फ्रेस माछा पाइँदो रहेछ साथीहरू यो गछिया बजारमा।
सिङ्गीहरू भयो, बाम माछा भयो, नैनी, रुहु अनि यो कार्प जातको माछाहरू, सबै माछाहरू चाहिँ एकदम ठुलो माछा बजार छ यहाँनिर। यो पुलको मुनिपट्टि एकदम छुट्टै बजार, सब्जी एरियाहरू छुट्टै छ, कपडा आइटमहरूको लागि छुट्टै एरिया छ भने यो माछाको लागि चाहिँ धेरै पहिलादेखि नै यो पुलको मुनिपट्टि यसरी माछाहरू बेच्दै गर्दै आउनुभएको छ यहाँका व्यापारी साथीहरूले। देख्न सक्नुहुन्छ, जिउँदैछ ऊ, प्याक प्याक गर्दैछ बाहिरपट्टि। यो सबै चाहिँ यो सानो खालको माछा चाहिँ 200 रुपियाँ किलो भन्नुभयो उहाँहरूले। यहाँ रु माछा छ, यो जलकपुर छ। त्यसै तपाईँ अगाडि देख्न सक्नुहुन्छ यहाँनिर यो सानो माछा पनि 200 रुपियाँ किलो नै भन्नुभयो। अनि यहाँनिर चाहिँ मैले देखेँ त्यो श्रिम्सहरू पनि अलिक ठुलो ठुलो खालको, मिडियम साइजको भनौँ न, ठुलोभन्दा धेरै ठुलो पनि होइन, मिडियम साइजको श्रिम्सहरू पनि मैले देखेँ अगाडि यहाँ राख्नु भएको छ। यो चाहिँ बाम माछा अरे, यो बाम माछा, यहाँ सिद्रा माछाहरू सानो सानो देख्न सक्नुहुन्छ। यो श्रिम्सहरू यो चाहिँ 800 रुपियाँ किलो भन्नुभयो उहाँले श्रिम्स। अनि यो एक्स्ट्रा टाइपको छ, हल्का पिङ्क पिङ्क कलरको, कुन माछा भन्दा सिङ्गी माछा भन्नुहुन्थ्यो। सिङ्गी माछा नदेखा त धेरै वर्ष भयो। यसैको यहाँ पानीमा पनि छ भन्दै हुन्छ सिङ्गी माछा। अब यो उहाँहरूले सिङ्गी भनेपछि पक्कै सिङ्गी नै होला। साथीहरू, यो चाहिँ रह्यो गछियाको माछा पसल। त्यस्तै यतापट्टि अब बङ्गुरको मासुहरू बेच्नलाई चाहिँ यहाँनिर राख्नु भएको छ। आज 4वटा बङ्गुर काट्यौँ भन्नुहुन्छ उहाँहरूले। एउटा गछिया बजारमा चाहिँ 4वटा बङ्गुर चाहिँ यहाँ लस्करै खपत हुँदो रहेछ साथीहरू। यो चाहिँ उहाँबाट मैले जानकारी पाएँ। 4वटा बङ्गुर सक्छौँ हामी भन्नुभयो, देखाउँदै हुनुहुन्छ उतापट्टि। त्यहाँदेखि यहाँ वरसम्म चारवटा पसलमा चाहिँ दिनको एउटा बङ्गुर, सरी एउटा स्टलमा एउटा बङ्गुर चाहिँ सकिन्छ भनेर भन्दै हुनुहुन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। र गछिया बजारको यो भिडियो सँगसँगै म आज मेरो ब्लगको चाहिँ अन्त यहीँबाट गर्न चाहन्छु। कृपया भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै नयाँ भिडियोहरूमा भेट्ने बाचासहित आजको ब्लगबाट म बिदा माग्न चाहन्छु। शुभ सन्ध्या, शुभरात्रि। सँगै मेरो ब्लग सकिने बेलामा साथीलाई पनि hi hello, thank you for watching, keep loving, keep supporting.